के तपाईँको किचन डल अनि आउटडेटेड भएको फिल गर्नुभएको छ? Don't worry, म तपाईँहरूलाई आज जम्मा 1 लाखमा तपाईँको पुरानो र आउटडेटेड किचनलाई एकदमै लग्जरी अनि रिफ्रेसिङ तरिकाले कसरी ट्रान्सफर्म गर्ने भन्ने कुराको आइडिया दिन गइरहेको छु। हो, जम्मा 1 लाखमा, त्यो पनि एकदमै ब्युटिफुल अनि बजेट फ्रेन्डली। पहिलो काम भनेको रिअर्गनाइज अनि रिपेन्ट। तपाईँको किचनमा रहेको पुराना र काम नलाग्ने सामानहरूलाई छुट्याउनुहोस्। काम लाग्ने एकतिर र काम नलाग्ने एकतिर पारेर तपाईँले काम नगर्ने सामानहरूलाई डम्पिङ गर्न सक्नुहुनेछ, पुरानो सामानहरूलाई म्यानेज गर्न सक्नुहुनेछ। त्यो गरिसकेपछि तपाईँले जति पनि किचनका वालहरू छन् त्यसमा एकदमै लाइट अनि त्यसपछि म्याट फिनिसिङका पेन्टिङहरू लाउन सक्नुहुनेछ। अझ विशेष गरी वाटरप्रुफ भएको पेन्टिङहरू लाउनु भयो भने अझ एलिगेन्ट देखिन्छ र यसको लागि तपाईँले लेबर र मटेरियल गरेर जम्मा जम्मी 15,000मा काम सकाउन सक्नुहुनेछ। सो तपाईँले कस्ट काउन्ट गर्दै गर्नुहोला। हामी स्क्रिनको राइटतिर पनि देखाउँदै जानेछौँ तपाईँको टोटल बजेट यो किचन ट्रान्सफर्मेसन गर्नको लागि कति लाग्छ भनेर। सो त्यसलाई पनि काउन्ट गर्दै गर्नुहोला। पहिलो काम भनेको रहेको थियो रिएरेन्जमेन्ट र रिपेन्ट, जसको लागि 15,000 लाग्दैछ। दोस्रो स्टेप भनेको क्याबिनेटको अपग्रेड हो। तपाईँको पुरानो क्याबिनेटमा कतै भाँचिएका छन्, कतै किराले खाएका छन् भने त्यसलाई कम्प्लिटली रिप्लेस गर्नुपर्ने जरुरत हुँदैन। त्यसको लागि तपाईँले के गर्न सक्नुहुन्छ भने किराले खाएको ठाउँमा अथवा बिग्रेको ठाउँमा रिपेयर गरेर आउटरबाट कम्प्लिटली नयाँ माइका, मोडर्न खालको माइकाले तपाईँले त्यसमा अपग्रेड गर्न सक्नुहुनेछ। सँगसँगै ह्यान्डलहरू, चुक्कुलहरूलाई चाहिँ तपाईँले अपग्रेड गर्न सक्नुहुनेछ र कब्जाहरूमा पनि म्याग्नेटिक कब्जाहरू तपाईँले प्रयोग गर्नुभयो भने त्यसको लाउने एक्सपिरियन्स पनि एकदमै राम्रो हुनेछ र यसको लागि तपाईँले म्याक्सिमम् 30,000को खर्च गर्न सक्नुहुनेछ। तेस्रो आइडिया भनेको तपाईँले अब ओभन अनि त्यसपछि सिङ्कको वालहरूमा चाहिँ भिट्रिफाइड टाइलहरू प्रयोग गर्न सक्नुहुनेछ। त्यसलाई पनि तपाईँले अझ प्याटर्नमा डिफ्रेन्ट डिफ्रेन्ट डिजाइनमा तपाईँले प्रयोग गर्न सक्नुहुनेछ। अझ इन्ट्रेस्टिङ कुरा के हो भने तपाईँले टाइल पसलमा गएर डिजाइनहरू जुन जुन चाहिँ आउन छोडिसकेका छन् त्यस्ता डिजाइनहरू 5-6 वटा डिजाइनहरू ल्याएर चाहिँ तपाईँले मिक्स गरेर त्यसलाई अर्को डिफ्रेन्ट तरिकाको आउटलुक दिन सक्नुहुनेछ र योबाट पनि तपाईँको किचनको इन्भाइरोमेन्ट कम्प्लिटली चेन्ज हुनेवाला छ र यसको लागि म्याक्सिमममा 10,000 भए पुगिहाल्छ। अर्को चौथो टिप भनेको तपाईँको लाइटिङमा पर्न आउँछ। लाइटिङमा तपाईँले अप्पर क्याबिनेटको बिलोमा चाहिँ तपाईँले स्ट्रिप लाइटिङहरू दिन सक्नुहुन्छ। डिफ्रेन्ट डिफ्रेन्ट कलरको स्ट्रिप लाइटिङ दिनुभयो भने चाहिँ तपाईँले काम गर्दै गर्दाखेरि अरू बत्ती नबालिकन त्यो बत्ती मात्रै बालेर काम गर्नुभयो भने छुट्टै मुड एउटा सेट हुन्छ, एकदमै काम गर्नुको इन्भाइरोमेन्टमा फरक पर्न आउँछ। सँगसँगै तपाईँले किचनका सिलिङ लाइटहरू, वाल लाइटहरूलाई पनि तपाईँले डिफ्रेन्ट डिफ्रेन्ट मुड अनुसार डिफ्रेन्ट डिफ्रेन्ट कलरमा चेन्ज गर्न सक्नुहुनेछ र यसको लागि तपाईँलाई जम्मा जम्मी 5,000 भए पुगिहाल्छ। पाँचौँ आइडिया भनेको तपाईँको काउन्टर टपमा रहेको ग्रेनाइट अथवा टाइलहरूलाई चाहिँ चेन्ज गरिदिने, नयाँ अलिकति मोडर्न तरिकाको बजारमा पाइने ग्रेनाइटलाई अथवा चाहिँ क्वार्जहरूलाई ल्याएर तपाईँले लाउनु भयो र त्यसको बिटहरूलाई मोल्डिङ गरेर राम्रोसँग फिनिसिङ दिनुभयो भने त्यसले छुट्टै खालको एउटा एलिगेन्ट लुक दिन्छ, साइनिङ खालको लुक दिन्छ र त्यसमा तपाईँले काम गर्नको लागि पनि एकदमै मजा आउँछ। सो यसको लागि तपाईँले म्याक्सिमममा 30,000 खर्च गर्न सक्नुहुनेछ। छैटौँ आइडिया भनेको तपाईँले आफ्नो चिम्नीको माथि रहेको भ्याकेन्ट स्पेसलाई अलिकति मोडर्न तरिकाले डिजाइन गर्न सक्नुहुनेछ। किचनभित्र रहेको डिफ्रेन्ट डिफ्रेन्ट प्लेसहरूमा चाहिँ इन्डोर प्लान्टहरू लगेर हाल्न सक्नुहुनेछ र सँगसँगै म्याचिङ युटेन्सिलहरूको लागि पनि तपाईँले खरिद गरेर अलिकति डेकोरेटिभ पर्पसमा तपाईँले जान सक्नुभयो भने एकदम मिनिमलिस्टिक अनि राम्रो खालको एउटा इन्भाइरोमेन्ट क्रिएट हुन्छ तपाईँको किचनभित्र, जसले तपाईँको पुरानो एकदमै आउटडेटेड डल लुक भएको किचनलाई चाहिँ कम्प्लिटली ट्रान्सफर्म गरेर एलिगेन्ट लुक दिन्छ, एकदमै ब्युटिफुल लुक दिन्छ, जसले गर्दा तपाईँलाई खाना पकाउने र खाना खाने एउटा एक्सपिरियन्स चाहिँ अझ बेटर हुनसक्छ। र यस्ता साना साना युटेन्सिलहरू किन्नलाई, एसेसरिजहरू मेन्टेन गर्नलाई, इन्डोर प्लान्टहरू हाल्नको लागि तपाईँलाई 10,000 भयो भने इनफ नै हुन्छ। सो तपाईँलाई कस्तो लाग्यो त जम्मा 1 लाखमा तपाईँको पुरानो आउटडेटेड डल किचनलाई चाहिँ ट्रान्सफर्म गर्ने तरिकाहरू? यदि तपाईँलाई कुनै आइडियाहरू मन परेको छ र तपाईँ त्यसलाई युटिलाइज गर्न चाहनुहुन्छ, त्यसलाई तपाईँको आफ्नो किचनमा इम्प्लिमेन्ट गर्न चाहनुहुन्छ भने तल कमेन्ट गर्नुहोला। र यदि घर निर्माण तथा मर्मत सम्भार सम्बन्धी जस्तो सुकै जानकारी, जस्तो सुकै इन्फर्मेसन तपाईँलाई चाहिएको छ भने तपाईँले हामीलाई निर्धक्क तल दिएको नम्बरमा कल गर्न सक्नुहुनेछ। अनि यदि तपाईँ काठमाडौँमै हुनुहुन्छ र अफिसमा आएर हामीलाई भेट्न चाहनुहुन्छ भने पेप्सीकोलामा रहेको हाम्रो एक्स्पर्ट सेवाको अफिसमा आएर निःशुल्क परामर्श लिन सक्नुहुनेछ। हामी तपाईँको सुरक्षित बसोबासको ग्यारेन्टी गर्दछौँ। एक्स्पर्ट सेवा, घरदेखि दरबारसम्म।